नमस्कार दर्शकवृन्द, तपाईहरुलाई चाहिँ म आज एउटा कुरा देखाउन गइरहेको छु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईहरुको ज्यानमा चाहिँ यो दाद भन्ने कुनै त्यो रोग छ भने त्यो रोगमा लाउने म एउटा रुख देखाउन गइरहेको छु। यो रुखलाई चाहिँ आँक भनिन्छ हैन। त्यो आँकको तपाईहरुले यो छाला टिपेर यसलाई चाहिँ तपाईहरुको आफ्नो घाउमा, हातमा यस्तो घाउ छ भने यो घाउमा तपाईले लाउन सक्नुहुनेछ है। यो आँक हो, यो यसरी यस्तो गरेपछि हाम्रो यो दुध निक्लिन्छ हैन। यो दुध चाहिँ तपाईले यो हातमा जहाँनिर घाउ छ त्यहाँनिर चाहिँ यसरी लगाउनु होला हैन। मैले यहाँनिर यसरी लगाएँ। यो यसरी लगाएपछि तपाईको यो सन्चो हुन्छ है। यो आँक भन्छ। यो पनि मलाई यो सिकाएरै जाने हो। यो लगाएपछि सन्चो हुन्छ। तपाईले आँक यसरी लगाउनु होला है। तपाईको ज्यानमा चाहिँ यस्तो खालको यो चिलाउने खालको रोग छ भने यसलाई दाग भनिन्छ। यो दागको दबाई चाहिँ यो आँक हो है साथीहरू। तपाईले यो बुझिराख्नु होला, तपाईहरुको लागि यो राम्रो हुनेछ। मैले पनि लाउने गर्छु र यो मेडिकलको दबाईले यो सन्चो हुँदैन, त्यसले एकछिन सन्चो गराउँछ फेरि आइहाल्छ। यसलाई चाहिँ बरु यस्तै खालको यो लगायो भने यसलाई चाहिँ सन्चो बनाउँछ है। यो आँकले तपाईहरुलाई यो चिन्नु होला है। यो आँक कता कतै भेटिन्छ। यो चाहिँ यसरी हातमा यसरी लगायो भने सन्चो गर्छ यसले आँकको चोपले है साथीहरू।